वर्षदेखि चाहिँ के जुन रोक्का भएर चाहिँ यहाँको स्थानीय मान्छेहरूले साह्रै दुःख पाइएको थियो। अहिले चाहिँ के फुकुवा भएर साह्रै खुसी लागेको छ। र चाहिँ नि अहिलेको आयोगलाई विशेष गरेर हामीले एकदम हृदयदेखि चाहिँ नि प्रगति टोल बनाए डाँडा टोल जतिजनाको सबैको फुकुवा भयो, सबैले हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। र अबदेखि फेरि चाहिँ यस्तो नहोस्। अब चाहिँ पहिला पहिला पनि फुकुवा भयो भन्ने अब पत्र लिएर आउने, गएर के अरे मन्त्रालयमा गएर पत्र ल्याउने, विभागमा गएर पत्र ल्याउने, त्यस्ता कामहरू धेरै भए। अख्तियारबाट पत्र आयो, त्यसले पनि फुकुवा भएन भनेर भन्ने भयो। र अब फेरि रोक्का नहोस्, अब त्यही भन्न चाहन्छौँ।
12 वर्ष भयो, अहिलेसम्म हामी दुखीमा पीडितमा बसेका थियौँ। अहिले देवराज भण्डारीज्यूले लालपुर्जा फुकुवा गरिदिनु भयो। त्यसको नाममा धेरै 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 धन्यवाद दिन चाहन्छु म।
र हाम्रो यो वर्षौँदेखि रोकिराखेको जग्गा आज सबैको सामुन्ने, समाजको सामुन्ने खुल्ला आफ्नो लालपुर्जा लिएर ब्याङ्कमा गए पनि चल्ने, मालपोतमा गए पनि चल्ने भएको हुँदा साह्रै खुसी छौँ।